बाटो पृथ्वी पथ हो।
जारी गर्छौँ, जारी गर्छौँ। यो अधर्मी सरकार, अधर्मी व्यवस्था, यो गणतन्त्रवादी सरकारलाई हामी चाहिँ आजैबाट भगाउँछौँ। यो सरकार, यो व्यवस्था हामी खारेज गर्छौँ र हाम्रो चाहिँ व्यवस्था जारी गर्छौँ। जय श्रीराम, जय नेपाल, जय हो।
हामीले आजको कार्यक्रम सञ्चालक रूपमा मेरो राष्ट्रवादी देशभक्त योद्धा भाइ रजिन अर्याल, यो कार्यक्रम सञ्चालकको रूपमा एकछिन मैले माइक उनलाई हस्तान्तरण गरेको छु। एकछिन अग्रज दिनेर प्रश्न।
धन्यवाद आदरणीय दाजु मनोज सापकोटाज्यू लगायत वीर गोर्खाली परिवार सम्पूर्ण परिवारलाई। आज श्री 5 बडमहाराज धिराजको 304औं जन्म जयन्ती भव्य रूपमा सफल बनाउनको लागि सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर लगायत सम्पूर्ण जिल्लावासीहरूले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको हामीले देख्दै आएका छौँ, मिडिया मार्फत पनि र अन्य प्लेटफर्महरू मार्फत पनि। र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी आदरणीय व्यक्तित्वहरूलाई आफ्ना राय र आफ्ना धारणाहरू र दिव्य उपदेशको बारेमा केही चर्चा परिचर्चा गरिदिनु हुनको लागि म राष्ट्रवादी एकजना आदरणीय पितालाई माइक हस्तान्तरण गर्दैछु। उहाँले पहिले परिचय दिनुहुनेछ र आफ्नो बाणीहरू राख्नुहुनेछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज 304औं पृथ्वी जयन्ती हो। पृथ्वी नारायण शाहले र उनका कान्छा छोराको महान योगदान र नेपालको कैयौँ शब्दको योगदानबाट सिर्जना भएको पूर्वमा पश्चिममा राजा राजा आज बेलारुस सानो नेपालमा हामी सीमित भएर बसेका छौँ। यति कलाकारी हामीले यति होइन।
उही कुरा गर्ने नि।
अलिअलि ग्याप।
अब देशले अहिलेको गम्भीर र करुण परिस्थितिमा एकमात्र निकासको बाटो पृथ्वी पथ हो।
वैदिक सनातन धर्मावलम्बीहरू एक हौँ, नेपालमा राम्रो राज्य व्यवस्था स्थापना गरौँ। त्यसको लागि आज हामीले।
होइन, उही कुरा गर्ने नि।
अलिअलि ग्याप।
हो, अब देशले अहिलेको गम्भीर र करुण परिस्थितिमा एकमात्र निकासको बाटो पृथ्वी पथ हो।
जारी गर्छौँ, जारी गर्छौँ। यो अधर्मी सरकार, अधर्मी व्यवस्था, यो गणतन्त्रवादी सरकारलाई हामी चाहिँ आजैबाट भगाउँछौँ। यो सरकार, यो व्यवस्था हामी खारेज गर्छौँ र हाम्रो चाहिँ व्यवस्था जारी गर्छौँ। जय श्रीराम, जय नेपाल, जय हो।
हामीले आजको कार्यक्रम सञ्चालक रूपमा मेरो राष्ट्रवादी देशभक्त योद्धा भाइ रजिन अर्याल, यो कार्यक्रम सञ्चालकको रूपमा एकछिन मैले माइक उनलाई हस्तान्तरण गरेको छु। एकछिन अग्रज दिनराज प्रसाई सरलाई।
धन्यवाद आदरणीय दाजु मनोज सापकोटाज्यू लगायत वीर गोर्खाली परिवार सम्पूर्ण परिवारलाई। आज श्री 5 बडमहाराज धिराजको 304औं जन्म जयन्ती भव्य रूपमा सफल बनाउनको लागि सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर लगायत सम्पूर्ण जिल्लावासीहरूले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको हामीले देख्दै आएका छौँ, मिडिया मार्फत पनि र अन्य प्लेटफर्महरू मार्फत पनि। र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी आदरणीय व्यक्तित्वहरूलाई आफ्ना राय र आफ्ना धारणाहरू र दिव्य उपदेशको बारेमा केही चर्चा परिचर्चा गरिदिनु हुनको लागि म राष्ट्रवादी एकजना आदरणीय पितालाई माइक हस्तान्तरण गर्दैछु। उहाँले पहिले परिचय दिनुहुनेछ र आफ्नो बाणीहरू राख्नुहुनेछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज 304औं पृथ्वी जयन्ती हो। पृथ्वीनारायण शाहले र उनका कान्छा छोराको महान योगदान र नेपालको कैयौँ सदीको योगदानबाट सिर्जना भएको पूर्वमा दुर्गा र पश्चिममा गङ्गा र आज बेवारिस सानो नेपालमा हामी सीमित भएर बसेका छौँ। यति बेला कार्यक्रम हामी
मिडियाका सञ्चालक मनोज सापकोटाजी लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अहिले हामी यति बेला असाध्यै महत्त्वपूर्ण घडीमा उभिएका छौँ, किनभने भोलि पौष 27 गते 304औं पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा हामी छौँ र त्यो पूर्व सन्ध्यामा म सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, राष्ट्रवादी र यो देशको एकता चाहने सम्पूर्ण यो देशका नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने पुस 27 गतेको दिन भनेको त्यो दिन हो जसले हाम्रो देशको निर्माणकर्तालाई जन्म दिएको थियो। देशलाई निर्माण गर्ने, देशलाई एकताबद्ध गर्ने, देशलाई एउटा सिङ्गो राष्ट्रियताको एउटा सूत्रमा बाँध्ने, जात जाति, भाषा, धर्म, संस्कृति, परम्पराको एउटा समष्टि राष्ट्रियता निर्माण गर्ने बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती पुस 27 गते हामी मनाउँदैछौँ र यो दिवस अन्य सबै दिवसभन्दा महत्त्वपूर्ण हुन जरुरी छ, अन्य सबै दिवसभन्दा यो भव्य हुन जरुरी छ, किनभने यसले हामीलाई पहिचान दिएको हो, यसले हामीलाई हामी नागरिक हुने एउटा अधिकार प्रदान गरेको हो। त्यस अर्थमा पृथ्वी जयन्तीको यो पूर्व सन्ध्यामा म सम्पूर्ण देशप्रेमीहरूलाई हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएका नाताले भोलि पुस 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले सदा झैँ भ्रिकुटी मण्डप काठमाडौँमा बृहत चियापान समारोहको आयोजना गर्दैछ। यसमा कुनै पनि राजनीतिक विचार, समूह, दल भन्दा माथि उठेर सम्पूर्ण देशका विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्तिहरू, आम सर्वसाधारणहरू, विभिन्न पेसाकर्मीहरू सहभागी भएर पृथ्वी जयन्ती हामीले मनाउन गइरहेका छौँ। उक्त जयन्तीको कार्यक्रममा, पृथ्वी जयन्तीको कार्यक्रममा सबै मानिसहरूलाई भ्रिकुटी मण्डपमा भोलि 1 बजे उपस्थित भएर राष्ट्रिय एकता दिवसको यो एउटा पुण्य समयमा सहभागी हुन र सबैलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्नका निम्ति, अभिप्रेरित गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हामीले पृथ्वीनारायण शाहका बारेमा धेरै चिज भनिरहन आवश्यक छैन, किनभने जसले हामीलाई यो देशको एउटा पहिचान दियो, जसले नेपाल भन्ने एउटा देश निर्माण गर्यो र पृथ्वीनारायण शाह जन्मिएको आज 300 वर्ष नागिसक्दा पनि पृथ्वीनारायण शाहले आफ्नो जीवनको थोरै कालखण्डमा निर्माण गरेको एउटा देशमा हामी स्वतन्त्रतापूर्वक उभिन पाएका छौँ, स्वतन्त्रतापूर्वक यो देशका नागरिक हौँ भन्न पाएका छौँ। स्वतन्त्रतापूर्वक इतिहासमा कहिले पनि हामी अरूबाट शासित नभइकन एउटा देशको स्वाधीनताको हामीले उपयोग गर्न पाएका छौँ। त्यस अर्थमा हामीले पृथ्वीनारायण शाहलाई सदैव सम्मान गर्नुपर्छ र राष्ट्रपिताका रूपमा, यो राष्ट्र निर्माताका रूपमा, यो राष्ट्रको चाहिँ एउटा रचयिताका रूपमा चिरकाल पर्यन्तसम्म हामीले पृथ्वीनारायण शाहलाई आफ्नो एउटा ऐतिहासिक व्यक्तित्वका रूपमा पूजा गर्न, स्मरण गर्न र अभिनन्दन गर्न पाउनु पर्दछ भन्ने मलाई लाग्दछ। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आम सञ्चारकर्मी साथीहरूसँग हामी साक्षात्कार गरिरहँदा हामीले एउटा कुरा भुल्न नहुने कुरा के छ भने पृथ्वीनारायण शाह भन्नेले हामीलाई देश मात्र दिएको होइन। पृथ्वीनारायण शाहले तत्कालीन 2200 2400 राज्यलाई एकताबद्ध गरेर एउटा नेपाल भन्ने सिङ्गो राष्ट्र मात्र निर्माण गरेको होइन। राष्ट्र निर्माण गर्नका निम्ति कुनै पनि भूगोललाई मात्र एकताबद्ध गरेर हुँदैन। राष्ट्रलाई एकता गर्नका निम्ति कुनै भूगोललाई मात्र एक ठाउँमा जोडेर वा भूगोलको मात्रै एकात्मक राष्ट्रियता निर्माण गरेर कुनै पनि देश बनेको हुँदैन। देश बन्नका निम्ति भूगोलका साथसाथै इतिहास, त्यो भूभागका धर्महरू, त्यो भूभागका परम्पराहरू, त्यो भूभागले अवलम्बन गरेका सभ्यताहरू र उनीहरूका समष्टिगत भाषा, संस्कृति, कला, साहित्य र परम्पराहरूको एकता हुन आवश्यक छ। त्यस अर्थमा पृथ्वीनारायण शाहले नेपाल एकता गर्दै गर्दा नेपालको एकता प्रक्रिया नै आफैमा असाध्यै समावेशी, असाध्यै सहअस्तित्वपूर्ण र असाध्यै चाहिँ तपाईँको एकताबद्ध थियो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। कतिपय पछिल्ला समय स्थापित भएका वामपन्थीहरूले अहिले समावेशिताको भाष्य लिएर आइरहेको देखिन्छ। हामी आएपछि समावेशी भयो राज्य भन्ने गरेको पाइन्छ, तर नेपालमा चाहिँ समावेशी त्यति बेला थियो जति बेला नेपालको निर्माणको प्रक्रिया सुरु भएको थियो। किनभने तपाईँले हेर्नुहुन्छ भने पृथ्वीनारायण शाह गोर्खाका राजा हुन् र गोर्खाका सेना भनेका मगर सेना हुन्। मगर सेना गोर्खाली सेनाको मेरुदण्ड थियो र नेपाल एकताको मेरुदण्ड गोर्खाली सेना थियो र त्यो मगर थियो। पृथ्वीनारायण शाहलाई नेपाल देशको एकात्मक देशको एउटा महाराजा बनाउने सबैभन्दा ठुलो भूमिका कुनै समुदायले खेलेको छ भने त्यो मगर समुदायले खेलेको छ। मगर समुदाय मात्रै होइन, त्यसपछि तपाईँले गुरुङ समुदायलाई हेर्नुभयो भने अर्को चाहिँ सेनाको टुकडीका रूपमा चाहे तपाईँले लमजुङको विजय होस् वा लमजुङ पछाडि अरू देशको चाहिँ अरू तत्कालीन 22 24 राज्यको एकताको प्रसङ्गलाई हेर्नुहोस्, त्यति बेला गुरुङहरूको धेरै ठुलो योगदान छ। गुरुङहरूले नै रणनीति बनाउने गर्दथे, गुरुङहरूले नै सैन्य रणनीति बनाउँथे र सैन्य टुकडीको नेतृत्व गर्थे र उनीहरूले कसरी पहाडी क्षेत्रका राज्यहरूलाई कसरी जित निकाल्न सकिन्छ, कसरी गढी बनाउन सकिन्छ, कसरी चाहिँ विपरीत दुश्मन सेनाहरूलाई परास्त गर्न सकिन्छ भन्ने रणनीति सबैभन्दा बढी कसैले बनाएको थियो भने त्यो गुरुङ सेनाले बनाएको थियो। र गुरुङ र मगर मात्रै होइन, नेपाल एकीकरणको यात्रा सुरु गर्ने विषय नगर्ची अहिलेको उत्पीडित समुदायको प्रतिनिधि हो। उत्पीडित समुदायको प्रतिनिधि विषय नगर्चीबाट सुरु भएको आर्थिक सङ्कलनले आज नेपाल भन्ने देश बनेको हो। त्यो मात्रै होइन, हामीले हेर्ने हो भने पहाडी जब नुवाकोट मकवानपुरतिर तत्कालीन गोर्खाली सेना छिरिरहेको थियो त्यति बेला नेपाल बनाउनका निम्ति योगदान गर्ने र ती वन जङ्गलमा बसेर दुश्मनहरूसँग लड्ने कोही थियो भने त्यो तामाङ सेनाहरू थिए। तामाङहरूले पनि नेपाल एकीकरण गर्दा धेरै ठुलो योगदान गरेका छन्। तपाईँले मधेसतिर गएर हेर्नुभयो भने थारू र मधेसीहरूको पनि नेपाल एकीकरण गर्नका निम्ति उनीहरूको ठुलो योगदान छ। खस आर्य जातिले तत्कालीन सेना प्रशासन सञ्चालन गरेको थियो। खस समुदायको पनि नेपाल एकता गर्नका निम्ति उनीहरूले प्रशासनिक ढङ्गबाट नेतृत्व गरेका थिए। त्यो साथसाथै विभिन्न जात जाति भाषा धर्म संस्कृतिको एकता भएको थियो र नेपाल एकताबद्ध भएको थियो। तर आजका मानिसहरूले के भनिरहेका छन् भने पृथ्वीनारायण शाह एउटा एकल जातीय नस्लवादी शासक हो भन्ने एउटा भ्रम फैलाइरहेका छन्। र त्यो भ्रम कसैले फैलाएको छ भने इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने जब इस्ट इन्डिया कम्पनी, जब ब्रिटिस साम्राज्यवादीहरू भारतको बाटो हुँदै नेपाल छिर्न खोजेका थिए र नेपाल छिर्नका निम्ति पृथ्वीनारायण शाहले बन्देज लगाएका थिए र उनका सन्ततिहरूले बन्देज लगाएका थिए। नेपालमा आएर बाइबल बाँड्नका निम्ति बन्देज लगाएका थिए। नेपालको स्वधर्म, नेपालको ऐतिहासिक धर्मलाई यदि रक्षा नगर्ने हो भने, यदि यहाँका जात जाति भाषा धर्मको गुठी संस्कृति परम्परा, यहाँका जात्राहरूलाई यदि संरक्षण नगर्ने हो भने, यदि भाषालाई संरक्षण नगर्ने हो भने, यदि विभिन्न परम्पराहरूलाई संरक्षण नगर्ने हो भने त्यो राष्ट्रियताका रूपमा त्यो स्थापित हुन सक्दैन भन्ने पृथ्वीनारायण शाहको मान्यता थियो। जसका कारणले तपाईँले कान्तिपुर जितिसकेपछि हेर्नुभयो भने यहाँको सबै शासन प्रशासन सञ्चालन यहाँका नेवार समुदायले गरेका थिए, यहाँका रैथाने समुदायले गरेका थिए। त्यस कारणले त आज सबै नेवारी परम्पराहरू आज जीवित छन्, आज कुमारी परम्परा जीवित छ, आजका चाहिँ सम्पूर्ण चाहिँ तपाईँका राजासँग सम्बन्धित जात्रा परम्पराहरू आजसम्म जीवित छ, आजसम्म गुठी परम्परा जीवित छ, आजसम्म नेपाल भाषा जीवित छ। यदि पृथ्वीनारायण शाहले त्यति बेला चाहेको हुन्थ्यो भने, यदि त्यति बेला उनलाई चाहिँ एउटा निरङ्कुश तानाशाही शासक हुने र आफ्नै मात्रै राष्ट्रियता लाद्ने यदि महत्वाकांक्षा र आकांक्षा हुन्थ्यो भने पृथ्वीनारायण शाहले कुनै पनि जात भाषा धर्मको संस्कृतिलाई जगेर्ना गर्नुपर्ने कुनै पनि ऐतिहासिक आवश्यकता थिएन। तर उनले के बुझे भनेर भन्दा देश निर्माण गर्नका निम्ति एउटा भूगोललाई मात्र एक ठाउँमा लिएर आउने कुरा देश निर्माण गर्ने कुरा होइन। त्यो भूगोलसँग सम्बन्धित मान्छेका जीवनशैलीहरूलाई, त्यो भूगोलसँग सम्बन्धित मान्छेका इतिहासहरूलाई, त्यो भूगोलसँग सम्बन्धित मान्छेका संस्कृति, परम्परा, धर्म, पोसाक, खाद्य, यी सबै विषयलाई चाहिँ यदि हामीले एकताबद्ध नगर्ने हो भने र एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने हो भने त्यहाँनिर राष्ट्रियताको एकीकरण हुन सक्दैन। त्यहाँ भूगोलको मात्र एकीकरणले राष्ट्रियता निर्माण हुँदैन भन्ने ज्ञान भएकै कारणले पृथ्वीनारायण शाहले चाहिँ यो देश बनाएका थिए र त्यो देश बनाउने प्रक्रिया पूर्णतः समावेशी र समानुपातिक थियो। तर आजका वामपन्थीहरूले, पश्चिमाहरू जसले पृथ्वीनारायण शाहको बेलामा यो नेपाललाई चाहिँ कब्जा गर्न सकेनन्, नेपालका सुन्दर पहाडहरू कब्जा गर्न सकेनन्, नेपालका सुन्दर बस्तीहरूमा पश्चिमा क्रिस्चियनहरूको बाइबल पढाउन सकेनन्, त्यसपछि तिनीहरूले इतिहासलाई गलत ढङ्गले व्याख्या गरिदिए र त्यही इतिहास पढेर आएका मार्क्सवाद, लेनिनवाद र माओवादका कुरा गर्नेहरू, पश्चिमाहरूको धर्मको आडमा यहाँनिर चाहिँ त विद्रोह गर्नेहरू, नेपालमा आएर पश्चिमा धर्मलाई चाहिँ विस्तार गरेर नेपालका मौलिक धर्म संस्कृति परम्पराहरूलाई चाहिँ नष्ट गर्न चाहनेहरूले चाहिँ प्रायोजन गरेका केही मानिसहरूले, आज केही चाहिँ तपाईँका क्रिस्चियन मिसनरीहरूले पृथ्वीनारायण शाहलाई इतिहासको एउटा खलपात्रका रूपमा व्याख्या गर्न खोजिरहेका छन्। त्यो कुरा पूर्णतः गलत छ र यो कुरा हामीले हाम्रा सन्ततिहरूलाई बुझाउन जरुरी छ। हाम्रा आगामी सन्ततिहरूलाई यिनीहरूले भ्रमित पार्न सक्नेछन्। जसरी हाम्रो पुस्तालाई भ्रमित बनाएर इतिहासप्रति घृणा गर्न सिकाइयो, पृथ्वीनारायण शाहप्रति घृणा गर्न सिकाइयो, शाह वंश जसले नेपालको एकता गर्यो, नेपालको एकताको नेतृत्व गर्यो र एउटा चाहिँ सार्वभौम देश हामीलाई दियो, तिनीहरूप्रति आज घृणा फैलाउन सिकाइएको छ। उनीहरूलाई घृणा फैलाउने र यो देशलाई विखण्डन गरौँ भन्ने, पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई चाहिँ एकता गरेको, तत्कालीन समयमा एकता गरेको देशलाई फेरि खण्डित गर्नेहरूलाई चाहिँ हामीले आज पक्षपोषण गरिरहेका छौँ र उनीहरूलाई अग्रगामी र परिवर्तनकारी भनिराखेका छौँ। एउटा गलत भाष्य समाजमा स्थापित हुन खोजिरहेको छ र यसलाई चिर्नु आजका सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नागरिकहरूको कर्तव्य हो। पृथ्वीनारायण शाहलाई सम्झिएर पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर मात्रै हामी यो देशको सच्चा देशभक्त बन्न सक्दैनौँ, सच्चा राष्ट्रभक्त बन्न सक्दैनौँ। किनभनेदेखि आज हामीले तस्बिरमा माल्यार्पण गरेर एक दिन एक मिनट शिर निहुराएर वा एक मिनट हामीले चाहिँ पृथ्वीनारायण शाहलाई सम्झेर यो देशको एकताप्रति न्याय हुन सक्दैन, यो देशको चाहिँ अखण्डताप्रति न्याय हुन सक्दैन। पृथ्वीनारायण शाहले चाहिँ एकताबद्ध गरेको देशलाई आज विखण्डित गर्न प्रयास गर्नेहरू र विखण्डनको चाहिँ तपाईँको एउटा सिलसिलामा प्रवेश गराउनेहरूलाई अब हामीले यो देशबाट बहिष्कार गर्नुपर्ने बेला आएको छ। पृथ्वीनारायण शाहलाई हामीले सम्मान मात्रै गर्ने होइन, पृथ्वीनारायण शाहले देखाएको दिव्य उपदेशको विपरीत पृथ्वीनारायण शाहले देशलाई निर्माण गर्ने, देशलाई सञ्चालन गर्ने र देशको अस्तित्वलाई चिरस्थायी बनाउनका निम्ति जस्ता खालका दिव्य उपदेश दिनुभएको छ, त्यो दिव्य उपदेशलाई चाहिँ आज तपाईँको चाहिँ बहिष्करण गरेर आज पश्चिमाहरूले लेखेको चाहिँ तपाईँका राजनीतिक दस्तावेजहरू यो समाजमा ल्याएर लाद्ने र हाम्रा भाषा, धर्म, संस्कृति र एकतामाथि चाहिँ तपाईँको विखण्डन ल्याउन प्रयास गर्नेहरूलाई हामीले आज बहिष्कार गर्नुपर्छ भन्ने सन्देश पनि यो पृथ्वी जयन्तीले दिनुपर्दछ र पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा हामीले यो सन्देश पनि आम देशवासीहरूलाई हामीले पुर्याउनु पर्ने जरुरी छ। सञ्चारकर्मी साथीहरू, आज हामी एउटा यस्तो घडीमा उभिएका छौँ कि हामीले चाहिँ धेरै लामो सङ्घर्ष गरेर निर्माण गरेको देशको, हाम्रा पूर्वजहरूले सङ्घर्ष गरेर निर्माण गरेको देशको एकता आज खतरामा परेको छ, देशको अखण्डता खतरामा परेको छ, हाम्रा भाषा, धर्म, संस्कृति, परम्पराहरू खतरामा परेका छन्, हाम्रा विभिन्न जो मूल्य मान्यताहरू थिए, मौलिक मूल्य मान्यताहरू थिए, राज्य सञ्चालनका हाम्रा जुन मौलिक मूल्य मान्यता थिए, जुन दिव्य उपदेशमा उल्लेखित थिए, ती सबै मान्यताहरू आज खतरामा परेका छन् र आज हामीलाई पश्चिमावादले छोपेको छ, आज हामीलाई परिवर्तनका नाममा लोकप्रियतावादले छोपेको छ, आज परिवर्तनका नाममा हामी हाम्रा देशका समग्र अस्तित्वहरूलाई धराशायी बनाउनका निम्ति हामी उभिएका छौँ, हामी त्यसका निम्ति लामबद्ध भएका छौँ। असाध्यै गलत ढङ्गबाट इतिहासलाई हामीले व्याख्या गरिराखेका छौँ र इतिहासले देखाएको बाटोलाई हामी गलत ढङ्गले व्याख्या गरेर हामी अगाडि बढिराखेका छौँ। यो कुनै पनि देशका निम्ति यो खतराको घडी हो, किनभने विश्वमा हामीले पछिल्ला समयमा मात्र हेऱ्यौँ भने ठुला राष्ट्रहरूले, सैन्य शक्ति भएका राष्ट्रहरूले, ठुला ठुला जनसङ्ख्या, ठुला अर्थतन्त्र भएका राष्ट्रहरूले र ठुलो भूगोल भएका राष्ट्रहरूले चाहिँ आफ्ना छिमेकी देशहरू, छिमेकी ससाना देशहरू जसको आफ्नै सार्वभौम सत्ता छ, आफ्नै स्वाधीनता छ, आफ्नै अलग्गै राष्ट्रियता छ, त्यस्ता देशहरूलाई कब्जा गर्ने अहिले चाहिँ सिलसिला चलिराखेको छ। चाहे तपाईँले रसिया र युक्रेनको द्वन्द्व हेर्नुहोस्, चाहे तपाईँले अमेरिकाले भेनेजुएलामाथि गरेको चाहिँ आक्रमणका कुरा हेर्नुहोस्, वा चाहे अन्य देशहरू इतिहासका कालखण्डमा चाहिँ तपाईँका ठुला देशहरूद्वारा चाहिँ शासित भएका, ठुला देशका उपनिवेश भएका, ठुला देशबाट कब्जा गरिएका देशहरूलाई हामीले हेरौँ, यी सबै देशहरू चाहिँ समयक्रममा चाहिँ त्यो देशको इतिहासलाई चाहिँ तपाईँको दण्डित गरेर तपाईँका सुन्दर भविष्यका नाममा चाहिँ गलत राजनीतिक परम्पराहरू चाहिँ त्यो देशमा छिराएर भएको हो। र हामी एउटा त्यस्तै एउटा चाहिँ तपाईँको किम कर्तव्य विमूढ अवस्थामा आज देश उभिएको छ। एकातिर 30औं वर्षको परिवर्तन भनेर आएका मानिसहरूले आफ्नो देशको परिवर्तन गर्न नसकेर वा देशलाई एउटा समृद्धिको पथमा लान नसकेर उनीहरू अपहेलित भएको, निषेधित भएको अवस्था छ। उनीहरूमाथि जनताले तिरस्कार गरिरहेको अवस्था छ भने एकातिर परिवर्तनका नाममा आउनेहरूले पनि यो देशको इतिहासलाई, यो देशको निरन्तरतालाई, यो देशको अखण्डताका विषयमा मौनता साधेको देखिन्छ। यिनै चाहिँ पछिल्ला समय 20।